वचनलाई पनि अनि प्रभुको जस्तै प्रभुले जस्तो चाहनुहुन्थ्यो त्यस्तै छोरीहरू भएर अब हामीले पनि प्रभुकै आज्ञालाई पालन गर्दै हिँड्यौँ भने चाहिँ प्रभुले पनि हामीलाई के गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु आउँदाखेरि के अब हाम्रो सम्झनामा अनि प्रभुको सम्झनामा जस्तो प्रभुले भन्नुभएछ त्यही कामहरू हामीले गर्दै गयौँ भने यो छोरीलाई जस्तै हामीलाई पनि प्रभुले गर्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि यसकै अब यो 26कै 6 को शिरदेखि नै पढिदिनुहोस् त। प्रभुको शिरमा बहुमूल्य तेलको अभिषेक भन्नुभएको छ। यो 6देखि पढिदिनुहोस् तर यसको शीर्षक पनि पढिदिनु त।
प्रभुको शिरमा बहुमूल्य तेलको अभिषेक। अब येशू बेथानीमा सिमोन कोढीको घरमा हुनुहुँदा एउटी स्त्री बहुमूल्य सुगन्धित तेलको एउटा सङ्गमरमरको भुल्डुङ्गो लिएर उहाँ कहाँ आइन् र उहाँ खानाको निम्ति बस्नुभएको बेलामा त्यो उहाँको शिरमाथि खनाइदिन्। तर यो देखेर उहाँका चेलाहरू यसो भन्दै रिसाए, के का लागि यत्रो बर्बादी? किनकि यो सुगन्धित तेल धेरै दाममा बेचेर गरिबहरूलाई दिन सकिन्थ्यो। तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, त्यस स्त्रीलाई तिमीले किन दुःख दिन्छौ? किनकि उसले म प्रति एक असल काम गरेकी छ। किनकि गरिबहरू तिमीहरूसँग सधैँभरि हुन्छन्, तर म तिमीहरूसँग सधैँभरि हुँदिन। किनकि उसले मेरो शिरमा यो सुगन्धित तेल खनाइन्। उसले यो मेरो गराइका निम्ति गरी। म तिमीहरूलाई साँचो भन्दछु, यस सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ, त्यहाँ यस स्त्रीले जे गरेकी छ त्यो पनि उसको सम्झनामा बताइन्छ।
हजुर है, यहाँनिर चाहिँ एउटा स्त्रीले चाहिँ गरेको काम अनुसार चाहिँ है, जो चाहिँ प्रभुको दृष्टिमा के थियो, लायकको थियो। जुन काम चाहिँ यो स्त्रीले गरेको थियो त्यो काम चाहिँ प्रभुको दृष्टिमा एकदम ठिक थियो है। त्यो कारणले गर्दाखेरि यो प्रभुले उसलाई भन्नुभयो जहाँ जहाँ सुसमाचार प्रचार गरिनेछ त्यहाँ त्यहाँ के यो स्त्रीले जे गरेको छ त्यो चाहिँ उसको सम्झनामा बताइनेछ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के प्रभुले हामीले कस्तो खालको छोरीहरू, कस्तो खालको स्त्रीहरू हुनुपर्छ भन्दाखेरि चाहिँ हामी प्रभु पाएको छोरी, यहाँ सबैजना हामी प्रभु पाएकै छोरीहरू छौँ नि, कोही पनि छैन नि यहाँ नपाएको। त अब भयो हामी सबै छोरीहरू चाहिँ प्रभु पाएकै छोरीहरू छौँ। अब प्रभु पाएको छोरी भएपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो पवित्र बाइबल हाम्रो सबैको साथमा छ होइन, हाम्रो पवित्र बाइबल सबको आफ्नो आफ्नो छ होइन, छ कि छैन? छ। अब हामी पढ्छौँ कि पढ्दैन? बिहान बेलुका पढ्छ। तब हामी बिहान बेलुका पढेपछि हामीले यही पवित्र बाइबलको वचनहरू के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि यदि यसरी यही वचनलाई हामीले पालन गर्यौँ भने प्रभु के हुनुहुन्छ? प्रभु खुसी हुनुहुन्छ। तब हामीले आशिष पाउने हो है। जस्तै यो स्त्रीले जे गरेको छ त्यही प्रचार होइन, सुसमाचार प्रचार गर्दा यो स्त्रीले जे गरेको छ उसको सम्झनामा यो कुरा बताइनेछ भनेर प्रभुले भन्नुभएको अर्थ चाहिँ प्रभु खुसी हुनुभएको। तब है अब अहिलेको समयमा हामी है प्रभुको वचनहरू मण्डलीमा आउँदाखेरि है हामी दिदीबहिनीहरूले यो पालन गर्नुपर्छ भन्दाखेरि हामीले के गर्नु हुँदैन? अब हामीले के गर्नु हुँदैन? त्यसको विरोध गर्नु हुँदैन। परमेश्वरको वचन भनेको के हो? सत्य वचन हो। अनि हामीले त्यो पालन गरेकै हुनुपर्छ। म सधैँ भन्छु के हो, हामीलाई प्रभुले के रकेट साइन्सको विज्ञान चाहिँ हामीलाई पढाउनु भएको छैन होइन। अहिले संसारमा छ नि नासाहरू भन्छ, यो रकेटहरू चाहिँ पठाउँछ नि त पृथ्वीबाट, कहाँ पठाउँछ? चन्द्रमामा, मार्समा होइन, कहाँ कहाँ पठाउँछ। त्यो चाहिँ के हो? त्यो उनीहरू आफै त्यो खोजेर निकालेर के भन्छ उनीहरू त्यहाँ जानुपर्छ हो कि होइन? उनीहरूको आफ्नै दिमाग लगाएर त्यहाँनिर चाहिँ खोजेर बनाएर उनीहरू त्यो ठाउँमा जानुपर्छ। तर प्रभुले हामीलाई के भन्नुभएको छैन? त्यस्तो रकेट साइन्स पढाउनु भएको छैन हो कि होइन? त्यसो हामी यो प्रभुले दिनुभएकै बाइबलको वचनै हामीलाई के गर्नु भन्नुभएको छ? के गर्नु भन्नुभएको छ? पालन गर्नु भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ यो के यो समयमा चाहिँ हामी विश्वासी छोरा छोरीहरू, हामी आज दिदीबहिनीको सेवाकाई हो, हामी दिदीबहिनीहरू चाहिँ परमेश्वरले दिनुभएको वचनलाई चाहिँ अब के गर्नुपर्ने रहेछ? चुपचाप लागेर पालना गर्नुपर्ने। यो कुनै पनि डिबेट होइन है। स्कुलमा हाम्रो डिबेट हुन्छ होइन, हो कि होइन? किन संसारमा त हामी पढ्दाखेरि टाइम टाइममा राखिदिएको हुन्छ नि डिबेट होइन। डिबेट गर्दाखेरि के कसले जित्छ? प्लास्टिक चाहिँ सपोज अहिलेको जमानामा प्लास्टिक भन्यो भने प्लास्टिक चाहिँ एउटाले राम्रो हो भनिदिन्छ, अर्कोले प्लास्टिक चाहिँ राम्रो होइन भन्ने तर्क राखिदिएको हुन्छ। अनि त्यो डिबेटमा चाहिँ जसको पोइन्ट राम्रो हुन्छ उसले जित्छ होइन। राम्रो होइन भन्नेले कोही बेला जिती पठाउँछ, कसैले कोही बेला राम्रो हो भन्नेले जिती पठाउँछ। त्यस्तो डिबेट पनि यो मण्डली अनि परमेश्वरको घर के होइन, डिबेट गर्ने, तर्क वितर्क गर्ने के होइन, ठाउँ होइन यो। अब किनभने अहिलेको समयमा हामी कहाँ मान्छे चन्द्रमामा पुगिसक्यो, तपाईँहरू चाहिँ अझै यही बाइबललाई पक्रिरहनुहोस् भन्ने पनि विश्वासी पनि पाउँछ, हो कि होइन भन्नु त? तर हामी चाहिँ जतिसुकै संसार अगाडि बढेर जाओस्, मान्छेहरू चन्द्रमामै गएर बसोस्, हामी पृथ्वीमै बस्नु परोस्, तर हामीले के गर्नुपर्छ? परमेश्वरको वचनमा के लेखिएको छ, यो स्त्रीले चाहिँ जसरी प्रभुको चरणमा आएको छ त्यस्तै हामी चाहिँ परमेश्वरकै वचनकै के गर्नुपर्छ? पालना गर्दै प्रभुकै वचनलाई सिक्ने। अनि कसैले है कतिपल्ट हामी मान्छे जाति भएको कारणले गर्दा हामी परमेश्वरको वचनलाई के गरी पठाउँछौँ? बिर्सी पठाउँछौँ, भुली पठाउँछौँ, किनकि हामी के हो? मान्छे जाति हो होइन। तर त्यति बेला है कुनै वचनद्वारा हामीले यस्तो गर्नुपर्छ भनेर वचन आयो भने हामीले त्यसलाई पालना गर्नुपर्छ। ए हो है, मैले बिर्सेछु प्रभु, मलाई माफ गरिदिनुहोस्, अब मैले यो वचन त बिर्सेँ होइन, मैले त तपाईँको दृष्टिमा भुल गरी पठाएँ, अब के गर्छु म? तपाईँको वचनलाई पालन गर्छु भनेर के नम्रतामा आएर, घुँडामा आएर प्रभुको वचनलाई है अगाडि बढाउँदै लग्यो भने तब हाम्रो जीवनमा के हुँदै जान्छ? आशिष हुँदै जान्छ। अनि प्रभुले जुन यो वचन दिनुभएको, यो छोरीलाई भन्नुभएको छ, जहाँ जहाँ सुसमाचार प्रचार गरिन्छ यो छोरीले जे गरेको छ त्यही कुराको सम्झनामा उसको बताइनेछ। हाम्रो पनि कुरा त्यहाँदेखि जुन जुन ठाउँमा सुसमाचार प्रचार हुन्छ प्रभुले त्यही त्यही ठाउँमा हामीलाई पनि नामै काटेर बोलाउनु पर्दैन, तर पनि यो ठाउँको विश्वासी कति राम्रो होइन, यो ठाउँको विश्वासी छोरीहरू कति आशिषित भनेर हुन्छ नि त, हो कि होइन? त्यस्तै छोरीहरू चाहिँ प्रभुले हामीलाई चाहनुहुन्छ। हामी है अहिलेको युगको समय हेरेर हामी त्यो युग जस्तै भएर हिँड्ने होइन, तर हामी के प्रभुको वचनको पछाडि हिँड्नुपर्छ। त्यसरी नै त्यो कारणले गर्दाखेरि यहाँनिर यो तर त्यो स्त्री जस्तै प्रभुलाई खुसी पार्नको लागि चाहिँ हामी कस्तो प्रकारको छोरी हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर अब हामी पढ्नेछौँ है। यहाँ प्रभुको शिरमा बहुमूल्य तेलको अभिषेक है, यसमा 6 लेखेको छ, अब यीशु बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा है एउटी स्त्री बहुमूल्य सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडोलको लिएर उहाँ कहाँ आइन् र उहाँ भोजनका निम्ति बस्नुभएको बेलामा त्यो उहाँको शिरमाथि खनाइन् है। त्यो स्त्रीले चाहिँ कस्तो खालको सुगन्धित तेल भन्दाखेरि चाहिँ एकदम मक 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 सेन्ट आउने हुन्छ नि होइन, बास्ना आउने, त्यो चाहिँ एकदम सेन्टेड एउटा के अरे एक्सपान्सिभ पुरा जस्तो यहाँनिर पाउँछ नि, के भन्छ कस्तो खालको सेन्ट चाहिँ एकदम महँगो हुन्छ, गुस्सी हो कि के भन्दो रहेछ होइन, गुच्ची गुस्सी के भन्दो रहेछ होइन, त्यस्तो चाहिँ एकदम महँगो हुन्छ भनेको सुनेको थिएँ है। त्यस्तो अब त्यस्तो महँगो खालको, अब त्यस्तो खालको महँगो खालको जुन चाहिँ के भन्छ तेल चाहिँ लिएर आउनुभएको रहेछ एकदमै उसको लागि, उसले चाहिँ प्रभुको निम्ति भनेर। अनि उहाँको भोजनका निम्ति बस्नुभएको बेलामा त्यो उहाँको शिरमाथि खनाइदिन् है। तर यहाँनिर यसलाई बुझ्नुको लागि चाहिँ यहाँनिर हामी यसकै यहाँनिर लुकामा पनि छ, अलिकति यसलाई एक्सप्लेनेसन गर्दा लुका 7:36 लुका 7
अनि पापी स्त्रीले प्रभुका पाउमा तेल घस्से। अनि फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना खान भनी उहाँलाई बिन्ती गर्यो। अनि उहाँ फरिसीको घरभित्र पसेर खानाको निम्ति बस्नुभयो।
हजुर
अनि हेर, त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिई त्यस फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुलडुङ्गो लिएर आई र उहाँको पछिल्तिर उहाँका पाउनेर रुँदै रुँदै खडा भई अनि आँसुले उहाँका पाउ धुन थाली र आफ्नै शिरका केशले पुछी अनि उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी।
39 पनि हजुर
तर जब उहाँलाई निम्तो दिने फरिसीले यो देख्यो तब उसले मनमनैमा यसो भन्यो, यी मानिस भविष्यवक्ता हुँदा हुन त उनले छुने यो स्त्री को र कस्ती स्त्री हो सो जान्ने थिए, किनकि यो त पापिनी हो।
हजुर है। खासमा यो स्त्री पापिनी स्त्री थिएछ। एकछिन त यहाँनिर भुडोलको यहाँनिर सुगन्धित तेलको भुडोलको ल्याएर आएर यो 38 चाहिँ एकदम राम्रो भनिदिनु विश्लेषण गरिदिनु भएको छ। 38 भनेको छ, र उहाँको पछिल्तिर उहाँका पाउनेर रुँदै रुँदै उभि अनि आँसुले उहाँका पाउहरू धुन थाली र आफ्नै शिरको केशले पुछी अनि उहाँका पाउहरू चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी है।
अनि ऊ चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ रुँदै रुँदै उभे भने, रुँदै रुँदै उभे भन्दाखेरि चाहिँ त्यति बेला उहाँ त्यो स्त्रीले चाहिँ ऊ पापिनी भए तापनि होइन, उसको जीवनमा हामी पनि सबैजना के धर्मी त कोही छैन, हो कि होइन? त्यस्तै पापिनी भए तापनि तर प्रभुको चरणमा आएर चाहिँ रुँदै रुँदै उभे भने के हो, उसले पश्चाताप गर्यो। जब प्रभुलाई उसले भेट्यो तब रुँदै रुँदै उभे। उसले रुनुको अर्थ के हो, उसले पापहरू क्षमा माग्यो होइन, उसले रुँदै रुँदै अनि आँसुले उहाँका पाउहरू धुन थाली र आफ्नै शिरको केशले पुछी अनि उहाँका पाउहरू चुम्बन गरी अनि र तिनीहरूकामा सुगन्धित तेल घसी है। पाउमा बस्नु भनेको उसको चरणमा आउनु हो है। हामीहरूलाई कसैको के भन्छ पाउमा बसेर कसैको खुट्टामा मालिस गरिदियो भने होइन, कति के हुन्छ, उसको चरणमा परेको नि त। ऊ के गरेको, ऊ निहुरेको, ऊ के गरेको, सरेन्डर गरेको। उसले के गर्यो, त्यो स्त्रीले रुई रुई पश्चाताप गरी गरी सरेन्डर गर्यो उसको आफ्नो पापहरू होइन। तर अरूले त पछि गएर अरूहरूले त के के यो पापिनी स्त्री हो, प्रभुले चिन्दैन पनि रहेछ भन्दा उनीहरूले सोचिरहेको थियो फरिसीहरूले होइन। तर जब जस्तै हामीले भुल गरे तापनि हामीले के जति नै कुरा हामीले प्रभुको दृष्टिमा नजानेको बेलामा, प्रभुको नजिकमा नआएको बेलामा हामीले भुल गरे तापनि, तर जब प्रभुको नजिक आएपछि, प्रभुलाई चिनेपछि, जानेपछि, हामीले पश्चाताप गरेपछि के गर्नुहुनेछ प्रभुले? प्रभु खुसी हुनुहुन्छ अनि प्रभुले क्षमा पनि गर्नुहुन्छ अनि उहाँले सुगन्धित तेल पनि उसलाई लगाइदिनु भएको छ है प्रभु यीशुलाई। अनि त्यहाँदेखि हामी फेरि पनि यता मत्ती 26:8 फेरि पनि पढ्नेछौँ। तर यो देखेर उहाँको चेलाहरू यसो भन्दै रिसाए है, के का लागि यत्रो बर्बादी? तर के उहाँ परमेश्वरको छोरी त के गर्नुभएको थियो, परमेश्वरको चरणमा आएर उहाँले पश्चाताप गर्नुभएको थियो होइन स्त्रीले। हामी पनि त्यस्तै स्त्रीहरू प्रभुको चरणमा आउने, पश्चाताप गर्ने, प्रभुको घरमा आउने, प्रभुको घरको के नजिकमा हुने, प्रभुको घरमा के खाँचो घटी कमी छ किन हामीले हेर्ने होइन। अहिलेको हामी के छौँ यहाँनिर, हामी परदेशमा हामीले डाइरेक्ट प्रभुलाई त्यति बेला यो स्त्रीले डाइरेक्ट प्रभुलाई यसरी फेस टु फेस देख्नु सक्थ्यो र यो कुरा लेखिएको छ, हो कि होइन बाइबलमा? तर अहिले हामीले प्रभुलाई फेस टु फेस त देख्नु सक्दैनौँ, हो कि होइन? तर हामीले केही काम गर्नु छ भने हाम्रो साथमा को, अहिले हाम्रो साथ हामी बाइबल पढ्नु सक्छौँ, परमेश्वरको वचन पढ्नु सक्छौँ। अनि के छ हाम्रो यहाँनिर अहिले हाम्रो स्थानीय के छ, मण्डली छ, छ कि छैन? स्थानीय मण्डली प्रभुले दिनुभएको छ कि छैन? हामी यहाँनिर कहाँ हो? हामी परदेश हो। हामी जन्मेको घर त मा त छैन, हामी नेपालमा छैनौँ, कति नेपाल, भुटान अनि हामी इन्डियाबाट छौँ होइन हामी। तर हामी नेपाल, भुटान र इन्डियामा त हामी बस्न सकेनौँ। ठिकै, प्रभुको इच्छा भयो यो ठाउँमा आएर प्रभुको महिमा गरेको प्रभुले चाहनुभयो र प्रभुले यहाँ ल्याउनु भएको हो कि होइन? नत्र त अरूलाई पनि कति इच्छा छ नि, हो कि होइन भन्नु त? कुवेतमा आएर काम गरेर सेवा गर्नु कतिजनालाई इच्छा छ, तर उनीहरू आउनु सक्नु भएको छैन, किनकि उनीहरूको इच्छा प्रभुको अरू ठाउँमा छ नि त, अरू देशमा छ नि त होइन। त्यो कारणले गर्दा तर हामीलाई चाहिँ प्रभुको इच्छा के भयो, कुवेतमा आएर प्रभुको काम गर्दै होइन, प्रभुको मण्डलीमा रहेर आफ्नो पनि काम गर्दै यही प्रभुको महिमा गर्नु परेको छ। त्यो कारणले गर्दा हाम्रो फेस टु फेसमा हामीले प्रभुको फेस टु फेसमा हामीले तेल लाउनु त सक्दैनौँ नि त। यहाँनिर प्रभु छ, प्रभुलाई तेल लाउनु त हामी सक्दैनौँ, हो कि होइन? हाम्रो साथमा त प्रभु हुनु, हाम्रो साथमा आत्मामा हुनुहुन्छ प्रभु। तर अब हामीले के गर्नु सक्छौँ त भन्दाखेरि हामी त्यसरी नै के गर्ने, प्रार्थना गर्ने, हामीले बिहान बेलुका वचन पढ्ने। अनि हाम्रो साथमा यहाँ के छ, प्रभु जब स्वर्ग जानुभयो हामीलाई के मण्डली छोडिराखिदिनु भएको छ, हो कि होइन? हामीलाई स्थानीय मण्डली, यो परदेशको जग्गामा पनि स्थानीय मण्डली दिनुभएको छ, हो कि होइन? अब हामीले स्थानीय मण्डलीमा अब जसरी यो स्त्रीले प्रभुलाई तेल लाउने काम गर्थ्यो होइन, सुगन्धित बनाएको थियो, उसले तेल मात्रै लाएन, त्यो के भन्छ त्यो कसै तेल यस्तो नराम्रो पनि हुन्छ होइन, हो कि होइन भन्नु त? मालिस गर्दाखेरि लाउने कसै कसै त्यो के भन्छ जिउ दुख्दा लाउने तेलहरू त एकदम कस्तो कस्तो गनाउने हुन्छ नि होइन। तर यो स्त्रीले के लगाएको थियो, सुगन्धित। सुगन्धित भनेको सेन्ट के अहिले हामी लगाउँछौँ नि सेन्ट, पर्फ्युमहरू किनी किनी लगाउँछौँ नि होइन, त्यस्तो सुगन्धित सेन्टहरू चाहिँ प्रभुलाई लगाइदिएको थियो। अहिलेको समयमा चाहिँ प्रभु हाम्रो साथमा हुनुहुन्न भनेदेखि हामीले कसलाई सेन्ट लाउने त? हामी प्रभुको वचन पालन गर्ने मण्डली छ यहाँनिर, हो कि होइन कुवेतमा? तब हामीले मण्डलीलाई सुगन्धित बनाउनु पऱ्यो कि परेन त?
हामी कुन स्त्रीमा परेका छौँ? हामीले मण्डलीलाई हाँसोको पात्र बनाएर हामीले नराम्रो कुरा काटेर हँसाइरहेका छौँ कि सुगन्धित तेल लगाएर मालिस गरेर हाम्रो मण्डलीलाई हामीले बढाइरहेका छौँ? हामी कुन क्याटेगोरीको स्त्रीहरूमा परिरहेका छौँ, होइन? हो कि होइन भन्नु त अहिलेको समयमा? किनकि हामीले आफूले आफूलाई त जसले पनि के गरेको हुन्छ, राम्रो देखेको हुन्छ, होइन? जे हामीले जे गरिरहेको हुन्छौँ एकदम राम्रो देख्छौँ हामीले आफूले आफूलाई गरेको। तर हाम्रो के वचनद्वारा चाहिँ के गर्नुपर्ने हो त्यो कुरा चाहिँ परमेश्वरको वचनद्वारा मात्रै के हुन्छ, न्याय हुन्छ नि त। परमेश्वरको कोद्वारा गर्नु पर्यो हामीले कस्तो प्रकारको छोरी भएर चाहिँ हामी मण्डलीमा रहेर हाम्रो आत्मिक जीवन, क्रिस्चियन जीवन, विश्वासी जीवन, क्रिस्ट इन, क्रिस्चियन भनेको क्राइस्ट चाहिँ प्रभु यीशु चाहिँ इन भएको हामीभित्र त्यो जीवन बिताउने भन्दाखेरि चाहिँ आफ्नो खुसी गर्ने होइन। आफ्नो खुसी गर्दाखेरि आफूले आफूलाई राम्रो देखिहाल्छ। तर हामी चाहिँ परमेश्वरलाई खुसी बनाउँदा चाहिँ हामी परमेश्वरको वचनद्वारा चाहिँ हामीले हिँडेकै हुनुपर्छ। त्यो कारणले गर्दा त्यो तेल लगाउने, त्यो बास्ना आउने, परमेश्वरको चरणमा आउने चाहिँ हामीले अब मण्डलीलाई बनाउँदै लानु पर्यो, होइन? हामी किनकि यदि हामी यहाँ कपर्नौमा छौँ, कपर्नौमा सेवा गरिरहेका छौँ, कपर्नौम मण्डलीको चाहिँ हामीले विरोध गर्दै हिँड्यौँ भने अरूले कस्तो खालको सुन्छ, के भन्छ? झगडा पर्दै कपर्नौमा चाहिँ हामी झगडा पर्दै कुरा काट्दै हामी हिँडिरहेछौँ। त्यहाँनिर सुगन्धित बास्ना आउँछ कि गन्धको बास्ना आउँछ? कस्तो? त्यो त आफूले आफूलाई गन्ध बनायो हो कि होइन? तर अब चाहिँ हामी वचन पढ्यौँ, जान्यौँ, बुझ्यौँ, त्यस्तो गर्छ भनेको होइन। तर यो समय अनुसार भनेको, मैले यो हाम्रो कपर्नौमा यस्तो भयो भनेर होइन, तर मैले चाहिँ अहिलेको जुन भइरहेको घटना भइरहेको छ नि, संसारमा घटिरहेको घटना अनुसार चाहिँ हाम्रो कपर्नौम मण्डल चाहिँ यस्तो नहोस् भनेर त्यो हुनुभन्दा अगाडि नै बरु होइन यो वचन हामीले चाहिँ अब हामी स्त्रीहरू भएपछि चाहिँ हामीले के बनाउनु पर्ने रहेछ? प्रभुको चरणमा हामी फेस टु फेस आउनु नसके पनि हाम्रो मण्डली छ, प्रभुले छोडिराखिदिनु भएको मण्डली छ। अब मण्डलीलाई चाहिँ हामीले कसरी सुगन्धित बनाउनु पर्छ? प्रभुको वचन अनुसार होइन, प्रभुको वचन पालन गरेर, प्रेममा रहेर, आज्ञाकारितामा भएर प्रभुको घरमा के छ घटी कमी हामीले त्यो के पुरा गर्ने कोसिस छ। त्यही गर्दै गएपछि प्रभुले है हामीलाई चाहिँ के सुगन्धित तेलको के बराबरीमा हामीले जस्तो यो स्त्रीले सुगन्धित तेल लगाएको थियो होइन, उहाँको परमेश्वरको चरणमा उसले सुगन्धित तेल लगाएर प्रभुलाई एकदम सुगन्धित बनाएको, त्यस्तै अब अहिलेको समयमा चाहिँ हामी स्त्री जातिहरूले अब के मण्डलीमा होइन आज्ञाकारिता भएर हिँड्ने, सेवाकाईमा दुःख गरेर हिँड्ने, मण्डलीमा के घटी कमी छ, यो स्थानीय मण्डली के हो? हामी जबसम्म रहन्छौँ हामी कपर्नौममा, कुवेतमा, यो मण्डली के हो? हामीलाई परमेश्वरले दिनुभएको घर होइन, परमेश्वरले दिनु। अब हामी यहाँ रहेपछि हामीले जबसम्म प्रभुले हामीलाई कपर्नौममा, कुवेतमा राख्नुहुन्छ, अब हामीले कपर्नौम मण्डलीलाई सुगन्धित बनाउने काम हो हाम्रो। तब सुगन्धित जब हामीले बनाउँदै जान्छौँ, प्रभुको चरणमा आउँदै, रुँदै, पश्चाताप गर्दै होइन, वचन अनुसार अगाडि बढ्दै, तब चाहिँ प्रभु खुसी हुनुहुन्छ त्यहाँदेखि। तर त्यति बेला जब मण्डलीमा राम्रो सुनाम फैलिन्छ होइन, जब सुगन्धित तेलहरू आउँछ होइन, सबैले एक अर्का एकदमै एक अर्कामा प्रेममा रहेर एकदमै प्रभुको सेवा गर्दै जान्छ, सुगन्धित हुन्छ। तर त्यहाँदेखि फेरि के हुने रहेछ भन्नु त, यहाँनिर 8 नम्बरलाई पढिदिनु त।
तर यो देखेर उहाँका चेलाहरू यसो भन्दै रिसाए, के का लागि यत्रो बर्बादी?
हजुर है, हामीले यो कुरालाई याद गर्नुपर्छ। जब हामी मण्डलीमा सुगन्धित तेल लाएर है प्रभुको चरणमा आएर रुँदै स्त्रीहरू चाहिँ है प्रभुको घर बनाउँदै सुगन्धित बनाउँदै जान्छौँ स्त्रीहरू, तर के हुने रहेछ त्यहाँ चेलाहरू आएर त रिसाउँदो पो रहेछ है। के हुँदो रहेछ? रिसाउँदो रहेछ त्यहाँनिर त आएर त। अनि के भन्दो रहेछ भन्दाखेरि के भनेछ, के का लागि यत्रो बर्बादी है? परमेश्वरको घरमा जब है प्रभुको काम राम्रो हुँदै जान्छ है, एक अर्कालाई माया गर्ने है, एक अर्कालाई खाँचो घटी कमी परेको बेलामा हेर्ने, अनि जब जब के हुन्छ सेवाकाईमा सबैजना भेला हुने है, सेवा ठुलो ठुलो सेवाहरू राख्ने, यसरी खानपिनको सेवाकाई, प्रेमको सेवाकाई होइन, जब हुन्छ तब त्यहाँनिर फेरि यो कस्तो खालको चेला भने यो अर्कै खालको चेलाहरू हो, यो नाम मात्रै के हो, यो रिसाउने चेला चाहिँ कस्तो खालको चेला हो? पछि हेर्दै गयो भने यो के हो, यहुदा इस्करियोतीको आत्मा हो यो है। तर त्यस्तो पनि मान्छेहरू आइपुग्छ, सबै भनेको होइन, तर यस्तो पनि आत्मा आइपुग्छ त्यहाँनिर। तर यो देखेर उहाँका चेलाहरू यसो भन्दै रिसाए, के का लागि यत्रो बर्बादी हैन? अब किनकि मण्डलीमा त एक अर्कालाई हेल्प गरिन्छ, एक अर्कालाई माया गरिन्छ, एक अर्कालाई सुगन्धित तेल हैन, सुगन्धित तेल लगाइन्छ। सुगन्धित तेल त खर्च हो नि त हैन, मण्डलीमा खर्च पनि त हुन्छ, हो कि हैन भन्नु त हैन, हो कि हैन? खर्च त्यो सुगन्धित तेल लाउँदा खर्च भयो कि भएन? हजुर। अनि यहाँनिर 9लाई पढिदिनु त।
किनकि यो सुगन्धित तेल धेरै दाममा बेचेर गरिबहरूलाई दिन सकिन्थ्यो।
है उनीहरूले त खालि के हेरिरहेको छ, किनकि यो सुगन्धित तेल धेरै दाममा बेचेर चाहिँ गरिबहरूलाई दिन सकिन्थ्यो। उसले त कहाँ कुरा मोडाइदियो, जुन सुगन्धित तेल अघि प्रभुको चरणमा लिएर प्रभुलाई तयारीको दिनको प्रभु मर्नु पर्ने थियो, किनकि त्यो प्रभु किन मर्नु पर्ने थियो भन्दा हाम्रो पापको लागि। यदि प्रभु कलवरी क्रुसमा नजानु भएको भएदेखि हाम्रो पाप के हुन्थेन, क्षमा हुन्थेन। तर त्यो प्रभु कलवरी क्रुसमा जानै पर्ने भएको कारणले गर्दा त्यो स्त्रीले चाहिँ है त्यो तयारीको लागि चाहिँ के त्यो सुगन्धित तेल चाहिँ घसेको थियो है। त्यो कारणले गर्दाखेरि प्रभुले पनि उसलाई एलाउ गरेको हो नि त। यदि त्यो चाहिँ प्रभुको दृष्टिमा त्यो तेल घस्नु चाहिँ नराम्रो भएको भएदेखि प्रभुले एलाउ गर्नुहुन्थेन, किनकि कति ठाउँ प्रभुलाई मार्नुको लागि खोजियो नि त, जबसम्म प्रभुको दिन आएन। तर प्रभु के भन्नुहुन्थ्यो, भागिहाल्नु सक्नुहुन्थ्यो कि हुन्थेन भाग्नु? तर किन चाहिँ कलवरी क्रुसमा भाग्नु भएन भन्दा चाहिँ मर्नै पर्ने कारणले गर्दा हो, प्रभुले रगत बगाउनै पर्ने थियो। त्यो कारणले गर्दा प्रभुले जानी जानी उहाँ चाहिँ नभाग्नु भएको, कलवरी क्रुसमा जानी जानी नमर्नु भएको है। त्यो कारणले गर्दाखेरि अनि त्यो म त्यहाँनिर जब मण्डलीमा सुगन्धित तेल लगाएर है, जब मण्डलीमा है काम हुन्छ नि, एउटा प्रेमको काम, एक अर्कालाई सघाउने काम, कसै भोकाएको छ कि भोकाएकोलाई खाना दिने, कसै तिर्खाएको छ कि तिर्खाएकोलाई पिउनु दिने, कसै गिटार बजाउनु, गाना गाजा बाजा बजाउनु के भन्छ सिक्दैछ कि होइन। अब त्यस्तो एउटा आफ्नो आफ्नो दान हुन्छ नि त मण्डलीमा होइन, सबैजनाले एउटै काम गर्नु सक्दैन। सपोज मैले गिटार पनि बजाउनु, खाना पनि पकाउनु, भाँडा पनि मोल्नु, बाहिरभित्र पनि हेर्नु, काममा पनि जानु, गुन्द्री पनि, सबै कुरा म एकजनाले भ्याउँदिनँ, हो कि होइन? हो कि होइन भन्नु त? हामीले के गर्नुपर्छ अब प्रभुले दिएको आफ्नो आफ्नो दानलाई हेरेर प्रार्थना गरेर त्यो दान अनुसार काम गर्नुपर्छ, हो कि होइन? अब बहिनीले गिटार बजाउँछ, उसलाई आउँछ, उसले सिक्यो, उसलाई आयो। म जति सिक्दा पनि आउँदैन, मलाई खालि दुख्छ मात्रै हो। अनि के भन्छ, म कोही बेला सेवा सकेर मजाले टोइलेट धुन्छु होइन, त्यो मलाई आउँछ, त्यो अटोमेटिक कसैले भन्नु पर्दैन मलाई, सबै सेवा सकेपछि टोइलेट म धुन्छु है। तर सबैजनालाई त्यो टोइलेट धुनु आउँदैन, कसैलाई घिन लाग्छ, हो कि होइन भन्नु त? कसैलाई मजाले खाना पकाउँछ, कतिजनाले खाना पकाउनु आउँदैन, हो कि होइन भन्नु त? कसैले पानी टक्क भरिराखिदिन्छ। त्यो अब आफ्नो आफ्नो काम हुन्छ है, आफ्नो आफ्नो काम। अनि सबैजनाले आफ्नो आफ्नो दान जानेर सबैजना मिलेर काम गरेपछि त्यहाँ राम्रो भयो कि भएन, सुगन्धित भयो कि भएन? तर त्यहाँनिर चाहिँ फेरि एउटा है को त्यहाँनिर त्यो के अरे यहुदा इस्करियोतको त्यो के भन्छ दुष्ट काम आएर फेरि कसैले कुरा लगाइदिइरहेको हुन्छ, के न के बाङ्गो कुरा बनाइरहेको हुन्छ। अनि यसरी नै के रिसाएर के गरिबहरूलाई यो बेचेर यो सुगन्धित तेल त दिनु सकिन्थ्यो भन्ने कुराहरू ल्याउँछ क्या। त्यो चाहिँ कसको काम हो? खासमा दुष्टको काम हो। जो पहिलाको प्रेम थियो, जो पहिलाको परमेश्वरको घरमा सुगन्धित काम थियो है, त्यहाँनिर चाहिँ के ल्याएको हुन्छ, फाटो है। एउटा मान्छेलाई के गर्ने न उयो गर्ने कि यहाँ बित्थामा मैले गरेछु जस्तो बनाइदिन्छ। प्रभु काम त होस्, म गर्दिनँ अब प्रभुको काम है, म जस्तो छु संसारमा म उतै फर्केर जान्छु, त्यस्तोसम्म बनाइन्छ। तर है हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ है, त्यस्तो भन्ने यस्तो भन्ने मान्छेहरू चाहिँ परमेश्वरबाट आएको होइन है। जब सुगन्धित तेल मण्डलीमा काम हुँदै जान्छ है, एक अर्कालाई खर्च गरिन्छ, एक अर्कालाई के गरिन्छ, सपोर्ट गरिन्छ, एक अर्कालाई प्रेम गरिन्छ, मण्डलीमा राम्रो राम्रो काम हुँदै जान्छ। तर जसले यो है के भन्छ रिसाउँदै है यो त यस्तो गरिन्थ्यो, गरिबलाई दिन्थ्यो है, यति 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 यहाँ सहयोग गर्नु सक्थ्यो भनेर कुरा गर्, त्यो चाहिँ है रिसाएर भन्छ है, त्यो चाहिँ परमेश्वरबाटको होइन है, रिसाएछ पो। अनि त्यहाँदेखि यहाँनिर यो सुगन्धित तेल त 9मा लेखे, 8 र 9मा यस्तो छ। तर यो देखेर उहाँका चेलाहरू यसो भन्दा रिसाए, के का लागि यत्रो बर्बादी भनेर कराइ पराएको छ, किनभने क्वेसन मार्क छ त्यहाँनिर होइन। किनकि कोही इङ्ग्लिसमा पनि कस्तो छ बहिनी बुहारीहरूको कस्तो छ, क्वेसन मार्क छ नि यहाँनिर। त्यो कारणले गर्दाखेरि यो क्वेसन मार्क चाहिँ उनीहरू रिसाएर भनेको के को लागि यो भनेर भन्छ नि होइन। जस्तो अब हाम्रो गाउँघरतिर त यस्तो शब्दहरू धेरै हुन्छ नि त होइन। अब अहिले आएर यहाँनिर कुवेतमा पो हामी त रिसाउँदाखेरि पनि हाँस्नुपर्ने ठाउँ भएको कारणले गर्दा हामी त्यस्तो बोल्नु सक्दैनौँ होइन। तर हाम्रो ठाउँतिर त के को लागि यो बिगारेको भन्ने हुन्छ। त्यस्तो प्रकारले यो भनिरहेको छ। जब परमेश्वरको घर पाउमा चाहिँ तेल लगाइरहेको छ, सुगन्धित तेल, जहाँ चाहिँ प्रेम मेलमिलाप है, एक अर्कालाई सहयोग, मण्डलीमा जुन काम भइरहेको छ है, त्यति बेला आएर त एउटा चेला परमेश्वरकै चेला हो, परमेश्वरकै सेवा गर्छ, यसो हेर्दाखेरि हो यसले भनेको पनि ठिकै हो भन्ने जस्तो लाग्छ है। तर है त्यो ए के, अनि यहाँ 9मा पनि भनेको छ, किनकि यो सुगन्धित तेल धेरै दाममा बेचेर गरिबहरूलाई दिन सकिन्थ्यो भन्दैछ है। यस्तो कुरा ल्याएर के गरिरहेछ त्यहाँ गडबड के, भुइँचालो आउँछ नि, भुइँचालो आउँदाखेरि राम्रै गाडी जाँदै गरेको बेलामा चाहिँ भुइँचालो आयो भने कस्तो हुन्छ, यता र उता हुन्छ होइन। एकपल्ट कुवेतमा पनि भुइँचालो आएको थियो है, एकदमै के भन्छ सबैजना डराएर चाहिँ बाहिर निस्केको थियो क्या। त्यस्तै अब राम्रो भइरहेको बेलामा भुइँचालो आएको जस्तो के, सेवा घर एकदम सुगन्धित भइरहेको बेलामा एउटा असल गवाई संसारमा होइन, एउटा राख्नुपर्ने गवाई जो भइरहेको बेलामा चाहिँ यस्तो कुराहरू आउँछ है। अनि 10मा फेरि पढिदिनुहोस् त,
तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, त्यस स्त्रीलाई तिमीले किन दुःख दिन्छौ?
यहाँ पनि क्वेसन मार्क छ, किन दुःख दिन्छौ भनेको यो चाहिँ है क्वेसन मार्क छ यहाँ पनि। हजुर, अनि
किनकि उसले म प्रति एक असल काम गरेकी छ।
हजुर है, उसले त है यो स्त्रीलाई त उसले दुःख दिए कि दिएन त, उसलाई कस्तो भयो होला त्यो स्त्रीलाई त्यति बेला, हो कि होइन भन्नु त? हामी पनि के मण्डलीमा कसैले राम्रोसँगले काम गरिरहेको छ, मण्डलीमा कसैले गीत गाइरहेको छ, कसैले भाँडा माझिरहेको छ, कसैले गुन्द्री ओछ्याइरहेको छ, कसैले मेसिन पनि गर्छ होइन, कसैले मेसिन गरिरहेको छ, के हामीले आएर के साह्रो आत्मिकी भएर देखाएको, के साह्रो देखाएको हन भनेर हामीले भनिरहेका छौँ है। त्यो यो भन्ने त्यस्तो भन्दाखेरि पनि प्रभु खुसी हुनुहुन्न है। हामीले के गर्नुपर्छ, परमेश्वरको घरमा आएर है परमेश्वरको काम, राम्रो काम, असल गवाई राख्दैछ भने हामीले के गर्नुपर्छ, त्यो राम्रो हो, त्यो हामीले इन्करेज गर्नुपर्छ। त्यो कसैले आएर खाना पकाइरहेको छ है, खर्चै होस् न, किनकि खाना पकाइरहेको छ भने पनि खर्चै होस् न, के हुन्छ त, विश्वासीहरू ड्युटी गरेर आएको छ, हो कि होइन भन्नु त? मर्निङ ड्युटी हुने को को हुनुहुन्छ यहाँनिर आज? कसै छ मर्निङ ड्युटी? मर्निङ ड्युटी गरेर थाकेर आएर हामी बिहानदेखि ड्युटी गरेर आएर 10 बजिसक्यो, फेरि पनि भोलि मर्निङ ड्युटी छ भने हामी गएर खाना पकाएर खाएर रेडी गरेर भोलिपल्ट ड्युटी गएपछि भोलि लखतरा हुन्छ, अर्को हप्तादेखि हामी ड्युटी आउनु, ए सेवा आउनु मन लाग्छ हामीलाई? मन लाग्दैन नि त होइन। होस् न त, कसैले खाना पकाउँदैछ भने ठिकै छ नि त होइन, त्यस्तो विश्वासी कति कमजोरी हुन्छ, ठिकै छ नि त, उनीहरू एटलिस्ट सेवा त आउनु सक्यो। कसै भाँडा धुँदैछ, कति ढिलो गरेको भनिरहेको छ सेवामा है, त्यो भाँडा कति के भन्छ ढिलो गरेको, छिटो गर भनेर कसैले हप्काइरहेको छ। गएर के गर्नुपर्छ हामीले, कसैले भाँडा धुँदैछ सेवा घरमा ढिलो भयो ठिकै छ, के गर्नुपर्छ अब हामीले दिदीबहिनीले गएर ढिलो हुँदैछ भने गएर हेल्प गरेर जाने हो। त्यहाँनिर डिस्टर्ब गर्ने कुरा पनि त्यहाँनिर आएन। कसै दिदीबहिनीले साडी लगाएर मजाले दिदीबहिनीको कुर्ता साडी मात्र लाएर हिँड्दैछ, कसैले खिसी गरिरहेको छ आत्मामा, ए के साह्रो देखाएको, के साह्रो नौटङ्की गरेको, कति विश्वासी भइटो बोलेको भन्दैछ। प्रभुको आज्ञा पालन गरेकोलाई के गर्नुपर्छ हामीले? इन्करेज, ठिकै इन्करेज नै गर्नुपर्छ हामीले। कहिले पनि के गर्नु हुँदैन त्यति बेला डिस्करेज गर्नु हुँदैन। संसारको मान्छेले भन्छ है के भएको यो यस्तो उयो कहाँ जमाना पुगिसक्यो, यस्तो लगा न उस्तो लगा न, कानमा छैन भने तेरो बुढा मरेको जस्तो भयो कानमा लगा त भने उनीहरूको आफ्नो कानमा लगाउने लगाइदिन्छ हो कि होइन? तर त्यति बेला हामीले त्यो पनि लगाउनु हुँदैन है। हामीले कहिले पनि विश्वासी दिदी बहिनीलाई, मैले यो अहिलेको समय हेरेर मैले भनेको होइन, अहिलेको समयमा यो हाम्रो परमेश्वरको वचनलाई भन्दा हामी कसलाई फोकस गरिरहेको छौँ? परमेश्वरको वचनलाई पर राखेर अहिलेको जमानालाई, अहिलेको समय अनुसार हामी चलिरहेका छौँ। तर हामीले के गरिरहेका छौँ? परमेश्वरको वचनलाई के गर्दै गइरहेका छौँ? हजुर, परमेश्वरको वचनलाई पछाडि आफ्नो कुरालाई अगाडि आफू राम्रो हुने होइन, आफू राम्रो भइदिने, आफूले गरेको राम्रो काम सबै कुरा के आफूले गरेको सबै कुरा काम प्रभुको वचनलाई पछाडि। तर अब हामी विश्वासी भएपछि हामीले यो जान्यौँ, हामी के गर्नुपर्छ? आफ्नो कुरालाई दिदी बहिनीले, हामी दिदी बहिनी भएपछि त आफ्नो कुरा कहिले अगाडि ल्याउनु पनि हुँदैन। हामी आफ्नो कुरालाई के गर्नुपर्छ? अब पछाडि राखेर कसलाई अगाडि ल्याउनुपर्छ? परमेश्वरको वचनलाई।
परमेश्वरको वचनलाई खालि परमेश्वरको वचन, हामी परमेश्वरको वचन, खालि परमेश्वरको वचन, बिहान बेलुका दिउँसो जब जब टाइम पाउँछ हामी खालि परमेश्वरको वचनलाई मात्रै अगाडि ल्याउनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि के त्यो परमेश्वरको वचन अनुसार हिँडेको हुनुपर्छ। तब कहाँ परमेश्वरको वचन त एटलिस्ट हेर्छ देख्छ नि त, हो कि होइन? तर अहिलेको समयमा त्यो कम भएर गइरहेको छ। आफूले आफूलाई राम्रो, आफूले आफूलाई उच्च अनि आफूले आफूलाई ठुलो ओहदामा पुर्यायो भने खलास प्रभुको वचन के होस् जेसुकै होस्, हो कि होइन? हामीले यदि कुवेतमा आउँदा चाहिँ बाइबल ल्याउनु पाउँदैन भन्यो भने पनि हामीले चाहिँ बाइबल पनि उतै छोडिराखेर मान्छे मात्रै आउने मान्छे हामी हो, हो कि होइन? हो कि होइन भन्नु न? कतिजना देखेको छु भने त मैले त मेरो साथमा त सधैँ बाइबल हुन्छ, मैले त कहिले पनि छोडिनँ, मैले कुवेत आउँदा पनि छोडिनँ। अनि के अरे विदेश गएपछि त हामीले के भन्छ पेन्ट लाउनु पर्छ अरे भनेपछि उतै सबै कुर्ता के अरे साडी उतै छोडेर पेन्ट मात्रै अझै नयाँ सपिङ गरेर आउने पनि हामी नै हो होइन। हामीले परमेश्वरको वचनलाई त उतै छोडिराखिदिएको हुन्छ, तर हामी के त्यो प्रभुले मन पराउनुहुन्न है। हामी केमा त्यसो गर्यौँ, अरूले जे भन्यो त्यही गर्यौँ भने हामी मूर्ख स्त्रीमा गनिन्छौँ, हामी कहिले पनि बुद्धिमती हुँदैनौँ। तर प्रभुले के भएको चाहनुहुन्छ? हामीलाई बुद्धिमती भएको चाहनुहुन्छ। यसरी कसैले प्रभुको राम्रो काम गर्दाखेरि त्यहाँनिर रिसाउनेहरू हुन्छ, हो कि होइन? प्रभुको चरणमा सुगन्धित तेल हाल्दाखेरि चाहिँ के रिसाउनेहरू, के को लागि बर्बादी गरेको, त्यसलाई त बेचेर के गर्नु अरे, गरिबलाई दिनु पो अरे। प्रभुको काम त बिहोस् यो, प्रभुलाई पहिलो स्थान छ। यसको मतलब के हो? यो चेलाहरूले कसलाई पहिलो स्थान दिएको रहेछ? संसारमा भएको कुरा त्यो पहिलो त्यो स्थान। त्यही कारणले गर्दाखेरि अहिलेको समयमा है मण्डलीहरूमा गडबड, मण्डलीहरूमा झैँ झगडा, यता कुरा उता कुरा गर्ने, किन भन्दाखेरि चाहिँ हामी दिदीबहिनीहरूले के गर्दैन? प्रार्थना गर्दैन। खालि के हुन्छ हाम्रो? खालि talking in the phone. Phone उठायो, एउटा के कुरा मन लागेन फोन उठायो। अहिले त कहाँ साथीभाइ मात्रै होइन, UK, America, Australia, Canada, India, Bhutan, Nepal सबमा हामी के गरिरहेको हुन्छ? के गरिरहेको? आफ्नो मण्डलीको बर्बादीको खबरहरू फैलाइरहेको हुन्छौँ। हामी दिदीबहिनीहरू के गर्नुपर्छ अहिलेको समयमा? अहिलेको समयमा हामी दिदीबहिनीको काम के हो भन्दाखेरि के हो? वचन पढ्ने, प्रार्थना गरिदिने। कसलाई घटी कमी छ हामी के गरिदिनुपर्छ? कसलाई घटी कमी छ, बिमारी छ, सपोज अहिले धेरैजना बिरामी हुनुहुन्छ होइन, अघि हामी एनाउन्समेन्टमा कति सुन्यौँ, हामी बिमारी हुँदाखेरि हामी के गरिदिने हो? प्रार्थना गरिदिने हो उनीहरूको लागि। कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, प्रार्थना गरिदिइरहेको छु, तपाईँलाई घटी कमी छ, एटलिस्ट त्यो खालको बात भयो भने त मण्डलीमा अलिकति उन्नति हुन्छ नि त, आत्मिक उन्नति होइन, हो कि होइन? परमेश्वरको दासको, परमेश्वरको दासीको संसारभरि विरोध गरेपछि के त्यहाँनिर सुगन्धित तेल खनियो कि त्यहाँनिर के खनियो? सुगन्धित तेल त आएन खुट्टा, परमेश्वरको चरणमा त सुगन्धित तेल आएन। त्यो कुराहरू हामीले याद गर्नुपर्छ है, किनकि उनीहरूले परमेश्वरको के वचन पालन गर्नु छैन, अनि हामीले त्यो संसारमा हावा हावाको कुराहरू गरिरहेको, हामी प्रार्थना पनि छैन खासमा, प्रार्थना गर्नुपर्छ हामीले है। अनि दिदीबहिनीको काम प्रार्थना हो। अनि त्यो रिसाउने चेलाहरू चाहिँ यस्तै हो, यो जुन रिसायो नि, रिसाएर के को लागि यत्रो परमेश्वरको घरमा जुन कामहरू भइरहेको हुन्छ नि होइन, काम भएको हुन्छ, घटी कमी हुन्छ, कोही बेला विश्वासी ल्याउने गाडीहरू भित्किन्छ, त्यति बेला के गर्नु पर्यो? बनाउनु पर्यो। तब पो राति सेवा सकेर सबै दिदीबहिनीहरू टक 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 घरमा पुग्छ, हो कि होइन? यदि गाडी बिग्रेको बेलामा अब यो राति बस पनि पाउँदैन, तब ठक ठक दिदीबहिनीहरू टक टक गाडी घरमा पुग्छ? पुग्दैन। तब हामीले के गर्नु पर्यो त? अब गाडीको लागि प्रार्थना गर्नु पर्यो, किनकि सबै दिदीबहिनीहरू सुरक्षित पुग्नु पर्यो नि त घरमा राति हुँदा, हो कि होइन? कोही बेला होल नाइट सेवा हुन्छ, राति ल्याएर आउनु पर्यो, ड्युटी सकेर राति पुऱ्याउनु पर्यो होइन। हामीले के गरिदिनु पर्यो त? प्रभुको दास, प्रभुको दासी, है त्यहाँ ओहोरदोहोर गर्ने ट्रान्सपोर्टेसनहरू हुन्छ, तब हामीले उनीहरूको लागि के गरिदिनु पर्यो? प्रार्थना गरिदिनु पर्यो। यदि बिग्रेको छ, टुटेको छ, घटी कमी छ, त्यसमा हामी कति सहयोग गर्नु सक्छौँ, गरिदिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो होइन। राम्रो खबर फैलाउनुपर्छ। हामीले के गर्नु खबर फैलाउनुपर्छ? सुगन्धित तेल लगाएर कसरी हुन्छ होइन, हो कि होइन? कि यो त यो बेचेर, त्यो बिग्रेको गाडीलाई बेचेर के अरे गरिबलाई त्यो पैसा पठाइदिनु, त्यहाँदेखि पछाडि यहाँ मण्डलीमा प्रभुको घरमा कसले सम्हाल्ने यहाँ परदेशमा भएको दिदीबहिनीहरूलाई, हो कि होइन? हामीलाई खासमा सम्हाल्ने सेफ्टी परदेशमा चाहियो। यहाँ परदेश हो, परदेशको मण्डली, हामीले परदेशमा भएको मण्डलीहरूलाई के गर्नुपर्छ? बनाउनु पर्छ, सुगन्धित हाल्नुपर्छ। कसरी हुन्छ, कहाँ घटी कमी छ, कहाँ भित्किएको छ, कहाँनिर प्वाल परेको छ, कहाँनिर पानी चुहेको छ, होइन? त्यो सबै कुरा हामी एउटा उदाहरण मात्रै हो, तर कतिवटा यस्तो बित्केको टुटेको हुन्छ, त्यहाँ हामीले के गर्नुपर्छ? प्रार्थनाद्वारा दिदीबहिनीले टालटुल गर्नुपर्छ, प्रार्थनाद्वारा प्रार्थना गरिदिनुपर्छ, पोजिटिभ कुराले भर्नुपर्छ हामीले, हो कि होइन? त्यो हाम्रो काम हो है त। त्यो प्रभुले चाहनुहुन्छ। त्यो सुगन्धित तेल प्रभुको चरणमा हाल्ने चाहिँ हामीले मण्डलीमा भएर पहिला काम गर्नुपर्छ। तब जब मण्डलीमा भएर सुगन्धित तेल हाल्छौँ तब हामी के हुन्छ, अटोमेटिक प्रभुले हामीलाई के गर्नुहुन्छ, यो आशिष, जुन आशिष दिनुभएको छ त्यो आशिष दिनुहुन्छ प्रभुले। अनि त्यहाँदेखि यहाँ हामी कहाँसम्म पुगेको थियौँ? 10सम्म पुगेको छौँ होइन? तर यो कुरा थाहा पाएर यीशुले तिनीहरूलाई भन्नुभयो, त्यस स्त्रीलाई तिमीहरू किन दुःख दिन्छौ भनेर प्रभुले कराउनु भएको छ है। मण्डलीमा घटी कमी हुँदा है, मण्डलीमा कहाँ प्वाल परेको छ होइन, त्यति बेला हामीले है झन् उल्टा कुरा लगाएर त्यसमा के गर्नु हुँदैन, झन् फाटो बनाउनु हुँदैन है। पहिला हामी स्कुल पढ्दाखेरि हामीलाई टिचरहरूले भन्नुहुन्थ्यो, अहिले भन्दा 30 वर्ष अगाडि, किनभने मै 40 वर्ष पुगिसकेँ, 30 वर्ष अगाडि हामीलाई टिचरले के भन्नुभएको थियो नि, हेर्नु हाम्रो नेपाल र इन्डियामा चाहिँ, किनभने म इन्डियामा पढेको, हाम्रो ठाउँमा चाहिँ के हुन्छ भने अलिकति फाटेको छ भने पनि, देख्यो भने पनि हामीले झन् त्यसलाई फटाइदिन्छ अरे क्या, हाम्रो देश चाहिँ त्यस्तो अरे होइन। तर जापानमा चाहिँ के हुन्छ भने नि, उनीहरूले हिँड्दा पनि सियो लिएर हिँड्छ अरे क्या। जुनै पनि ठाउँमा अलिकति फाटेको छ भने के गरिदिन्छ अरे उनीहरूले, सिलाइदिन्छ अरे। त्यो कारणले गर्दाखेरि सबभन्दा छिटो बनेको देश के अरे, जापान हो। त्यो कारणले हामी पनि के हुनु पर्यो, विश्वासी भएर हामीले सानो मण्डलीमा फाटेको, सानो टुटेको छ भने हामीले त्यसलाई फटाउने स्त्रीहरू हुनु पर्यो कि सियो बोकेर हिँड्ने स्त्री हुनु पर्यो? सियो। त्यो सियो चाहिँ हाम्रो यो सुगन्धित तेल प्रभुको चरणमा ल्याएको। त्यो कारणले गर्दा हामीले है प्रभुको प्रार्थना गर्ने, प्रभुको मण्डलीलाई टालटुल गर्ने, के घाँचो कट्यो, किनकि यो स्थानीय मण्डली हो नि त, हामी परदेशमा छौँ नि त, हो कि होइन भन्नु त? स्थानीय मण्डली, हामी परदेशमा भएको मण्डली, हामीले सुगन्धित तेल हाल्नु हामी आफै हाल्नुपर्छ। कहाँनिर कुन जग्गामा देख्छौँ, अब एकजना बहिनीले किचनमा देख्यो अरे, बहिनीले त्यो किचनमा सुगन्धित तेल हाल्यो होइन, उसको आफ्नो तर्फबाट। मैले टोइलेटमा देखेँ, मैले टोइलेटमा मैला देखेँ, म गएर धुइधाइ गर्छु होइन, सरफ हालेर हुन्छ कि के छ त्यहाँनिर होइन, म गएर धुइधाइ गर्छु। एकजना बहिनीले यहाँ गिटार बजाउने कोही छैन बिचरा है यहाँनिर, ऊ बहिनी म मात्रै जान्छ, भर्खर सिकेको ऊ पनि, अब ऊ आएर जहिले जब जब टाइम पाउँछ उसले आएर सिकेर यतिको आज बजायो हो कि नभन्नु त, उसले सिकिरहेको छ। अब उसलाई हामीले इन्करेज गर्ने कि डिस्करेज गर्ने त? इन्करेज गर्नुपर्छ। उसको लागि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ कि मण्डलीमा एटलिस्ट गिटार बजाउने मान्छे त भयो, बहिनीले त्यो यो बजाउनुहुन्छ, बहिनीलाई के गर्नु पर्यो? हामीले इन्करेज गर्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो, राम्रो बजाउनुहुन्छ त्यस्तो ए के बजाएको यो भन्ने हो कि हामीले प्रार्थना गरिदिने हो? हामीले प्रार्थना गरिदिने। त्यो के हो? एउटा असल स्त्री हो, त्यो एउटा आशिष भएको सुगन्धित तेल।